हामी नेपालका संयोजक सुदन गुरुङले आफूलाई कसैले पछ्याइरहेको कुरा सामाजिक सञ्जाल इन्स्टाग्राम मार्फत भिडियो सन्देश राख्दै बताएका छन् र उनी भिडियोमा यसो भन्छन्।
सो गाइज, मलाई चाहिँ अहिले फलो गरिरहेछ होइन, एउटा बाइकले, अर्को एउटा फेरि अहिले चाहिँ होन्डा साइन आयो होइन, फेरि अहिले फेरि होन्डा साइन आएछ।
होन्डा साइन आएको
अघि नै चाहिँ उयो आयो होइन, बाइक नम्बर थाहा भएन क्या, 220 पल्सर थियो अघि नै चाहिँ होइन, अघि नै पल्सर थियो है।
220 पल्सर। पल्सर।
अनि त्यसपछि एउटा गाडी थियो, बिच बिचमा जोइन गरिरहेको थियो, उनीहरूले के के गरिरहेको थियो होइन, झोला सोला पनि बोकिरहेको थियो, देखिरहेको थियो, अनि पुरा फलो गरिरहेको थियो। मलाई चाहिँ यहाँ केटाहरूले फेरि एयरपोर्ट ल्यायो, अहिले ब्यारेकको छेउमा राखेको छ। All the security forces has been informed. अब यो तालले चाहिँ भएन जस्तो लाग्यो यार। अब यो यिनीहरूलाई झन् म ब्याक भएर यिनीहरूलाई मन्त्रीहरूलाई अगाडि बढाउनु पर्छ, राम्रो सक्षम मन्त्रीहरूलाई अगाडि बढाउनु पर्छ भनेर भनेको यिनीहरूलाई त हेट पो थाल्यो जस्तो लाग्यो। अब चाहिँ आफै गएर ढाङडुङ गरौँ जस्तो फिल भइसक्यो यार मलाई चाहिँ। अब मन्त्री गयो भने फेरि ए मन्त्रीको लागि लडेको यो भनेर भन्छ फेरि मान्छे, नेपाली दिमाग भेडा थियो, मन्त्री खान यसले लडेछ भनेर भन्छ। आफू त त्यत्रोजना मरेछ होइन, एन्ड त गरिदिनु पऱ्यो भनेर लडेको म चाहिँ। सिचुएसन लिडर बनाएको क्या मलाई, सिचुएसनमा क्या, सिचुएसनमा फसेर जबरजस्ती लिडर भयो क्या म त। Anyways, I am being followed अनि I have my brothers here who are protecting me. अनि पछाडि नै हाम्रो सेक्युरिटी टिमहरू अलरेडी छ अनि I am safe अहिले।
निमेश दाइ, किन पठाएको number?
Let's see what happens. Let's see what happens.
यही 220 हो कि? यही 220 होइन?
220 हो यो होइन, निलो छ 220, निलो 220 हो। ओके, ऊ आयो, अरू हाम्रो अरू केटाहरू पनि आयो,
7-8 जना बानेश्वरमा आइसक्नुभयो।
पुरा आयो केटाहरू हाम्रो चाहिँ। मेरो केटाहरू अब भट्टा भटाउनु थालिसक्यो।
ल ल ल ल।
यहाँ एयरपोर्टमा छु होइन, अहिलेसम्म त सेफै छु, केही हुँदैन। मलाई के भने तिमीहरू अगाडि बढ्नुपर्छ है केटाकेटीहरू, त्यही हो, अरू कुरा दायाँ बायाँ थाहा छैन फेरि मलाई चाहिँ। यो झोलेहरूले पुरा यो बनाइरहेछ नि, यो के अरे प्रोपोगन्डा चलाइरहेछ नि मेरो बारेमा।
दाइ, कसलाई?
तिमीहरू कस्तो फाइट गर्नु पर्दैन भने यार, के हो यार? म त यहाँ पुरा लिएर बसिराख्नु पर्ने, लड्नु पनि आफै छ, गाली पनि खानु छ।
को हो त्यो? म नम्बर छैन।
होन्डा साइनमा टिपेर भइसक्यो राउन्डिङ गरेको।
गाडीतिर हेर्दै दुई राउन्ड घुमिसक्यो कि होन्डा साइन।
सो गाइज, मलाई चाहिँ अहिले फलो गरिरहेछ होइन, एउटा बाइकले, अर्को एउटा फेरि अहिले चाहिँ होन्डा साइन आयो होइन, फेरि अहिले फेरि होन्डा साइन आएछ।
होन्डा साइन आएको
अघि नै चाहिँ उयो आयो होइन, बाइक नम्बर थाहा भएन क्या, 220 पल्सर थियो अघि नै चाहिँ होइन, अघि नै पल्सर थियो है।
220 पल्सर। पल्सर।
अनि त्यसपछि एउटा गाडी थियो, बिच बिचमा जोइन गरिरहेको थियो, उनीहरूले के के गरिरहेको थियो होइन, झोला सोला पनि बोकिरहेको थियो, देखिरहेको थियो, अनि पुरा फलो गरिरहेको थियो। मलाई चाहिँ यहाँ केटाहरूले फेरि एयरपोर्ट ल्यायो, अहिले ब्यारेकको छेउमा राखेको छ। All the security forces has been informed. अब यो तालले चाहिँ भएन जस्तो लाग्यो यार। अब यो यिनीहरूलाई झन् म ब्याक भएर यिनीहरूलाई मन्त्रीहरूलाई अगाडि बढाउनु पर्छ, राम्रो सक्षम मन्त्रीहरूलाई अगाडि बढाउनु पर्छ भनेर भनेको यिनीहरूलाई त हेट पो थाल्यो जस्तो लाग्यो। अब चाहिँ आफै गएर ढाङडुङ गरौँ जस्तो फिल भइसक्यो यार मलाई चाहिँ। अब मन्त्री गयो भने फेरि ए मन्त्रीको लागि लडेको यो भनेर भन्छ फेरि मान्छे, नेपाली दिमाग भेडा थियो, मन्त्री खान यसले लडेछ भनेर भन्छ। आफू त त्यत्रोजना मरेछ होइन, एन्ड त गरिदिनु पऱ्यो भनेर लडेको म चाहिँ। सिचुएसन लिडर बनाएको क्या मलाई, सिचुएसनमा क्या, सिचुएसनमा फसेर जबरजस्ती लिडर भयो क्या म त। Anyways, I am being followed अनि I have my brothers here who are protecting me. अनि पछाडि नै हाम्रो सेक्युरिटी टिमहरू अलरेडी छ अनि I am safe अहिले।
निमेश दाइ, किन पठाएको number?
Let's see what happens. Let's see what happens.
यही 220 हो कि? यही 220 होइन?
220 हो यो होइन, निलो छ 220, निलो 220 हो। ओके, ऊ आयो, अरू हाम्रो अरू केटाहरू पनि आयो,
7-8 जना बानेश्वरमा आइसक्नुभयो।
पुरा आयो केटाहरू हाम्रो चाहिँ। मेरो केटाहरू अब भट्टा भटाउनु थालिसक्यो।
ल ल ल ल।
एयरपोर्टमा छु होइन, अहिलेसम्म त सेफै छु, केही हुँदैन। मलाई के भने तिमीहरू अगाडि बढ्नुपर्छ है केटाकेटीहरू, त्यही हो, अरू कुरा दायाँ बायाँ थाहा छैन फेरि मलाई चाहिँ। यो झोलेहरूले पुरा यो बनाइरहेछ नि, यो के अरे प्रोपोगन्डा चलाइरहेछ नि मेरो बारेमा।
अँ दाइ, कसलाई
तिमीहरू कस्तो फाइट गर्नु पर्दैन भने यार, के हो यार? म त यहाँ पुरा लिएर बसिराख्नु पर्ने, लड्नु पनि आएपछि छ, गाली पनि खानु छ।
को हो त्यो? म नम्बर छैन।